हाई एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel Gita Rai ब्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु। साथीहरू, म चाहिँ एकदम सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुन्छ भन्ने विश्वासका साथ मैले आजको धेरै पछाडिको भ्लग बनाउन, भिडियो बनाउन सुरु गरिरहेको छु। साथीहरू, आज चाहिँ मैले यहाँनिर मेरो खाली बारीमा चाहिँ टक्क अब यहाँ चाहिँ के के रोप्नुपर्ने हुन्छ नि त, त्यही भएर मैले चाहिँ यहाँनिर मल लिएर आएको छु होइन। अनि अब चाहिँ म त्यहाँनिर यहाँ लाएर त मैले यस्तो त कहिले प्रायः प्रायः गर्दिनँ नि त, त्यो पनि यसपालि चाहिँ आफैले गर्नुपर्ने भयो क्या। अब पहिले पहिले त ग्रुपिङमा गर्थ्यौँ यहाँनिर सबैजनाले, अहिले चाहिँ एक्लै एक्लै एक एक्लै गर्नुपर्ने भएको छ, त्यही भएर एक्लै गर्न गइरहेको छु। मैले चाहिँ यो चाहिँ पछाडिबाट ल्याएको होइन, पछाडि अब टक्क यो चाहिँ उता जानुपर्ने हुन्छ। त्यो चाहिँ के को मल हो राम्रोसँग थाहा भएन, त्यो पनि मैले पछाडिबाट चोरेर ल्याएको क्या साउसारहरू होइन साथीहरू। यो चाहिँ अब ड्याङ बनाउनु पर्ने, मैले चाहिँ सुरुमा यसरी मल छरेँ होइन, देख्न सक्नुहुन्छ टक्क लगाएर छरेको छु। अब यहाँ चाहिँ अब ड्याङ बनाउनु भनेको यहाँ झारपात पनि पलाउँदैछ अलिअलि। साथीहरू, यस्तो बेल्चा त नेपालमा कति चलाएको चलाएको नि, तर यहाँ पो चलाएको छैन त। कोदालो बेल्चा त के भनौँ, कोदालो। टिनड्याङ हुने रहेछ साथीहरू होइन। अब यसमा चाहिँ काँक्रा अनि उता उता चाहिँ करेला फर्सी रोप्नु पर्यो, यता यता चाहिँ खुर्सानी अनि धेरै नफैलिने चिजहरू चाहिँ यता यता रोप्नु पर्यो। टक्क लाएर पुगिहाल्छ नि खानुलाई। एक दुई बोट रोप्यो भने नि खोर्सानी जति काफी खानु पुग्छ हौ। अस्ति नै एक बोट रोपेको त थिएँ, त्यो एक बोटले त कति धेरै पुग्यो। तर मलाई यो खासै राम्रो ड्याङ चाहिँ बनाउन आएन होइन, कसरी बनाउँछ, बनाउनु त यसरी नै पर्ने होला। मेरो अलिकति उयो पुगेन क्या, के पुगेन अलिकति प्लास्टिक पनि पहिलेको निकालेकै छैन। यहाँ त अस्ति नै राम्रोसँग नखनेर झारहरू पलाइसक्यो। अब त मल चोरेर ल्याएको भोटले चलाउनु। हेडो माछा आन्मा छ, उका माछा आन्मा छ।
Hả? Nhất đây cái mình mình rồi. À, cái cha là
अँ इको के अरे Plastic नजिसे ए थोबा थोबा किन्छ न।
không cho. Nè. Nè. Nè.
봉지.
어,
갖다 주세요. 제가 만들어줘. 이게 톰 저 킬 로 킬 톰 정만. 제가 또 갖다 킬 톰. 그래서 괜찮아. 봉지 갖다.
봉지?
네.
먼저 이거 거름나고 이렇게 맞아?
어?
먼저 거름나고 나중에 이렇게.
네네네.
맞아?
네네네.
나 잘못
괜찮아. 위도 만들어?
어. 나중에 나 이거 이렇게 럭.
몰라. 킬 톰 정만 킬 톰. 네.
여기 고추, 고추하고 뭐뭐, 여기 토마토하고 뭐뭐, 여기 우박 이거 이렇게.
어. 응.
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ ठेट हो होइन।
어?
उसले चाहिँ कस्तो मजाले माटो बनाइन्छ क्या, टक्क लगाएर कस्तो जाँगरिलो छ क्या, टक्क लगाएर बनाउँदैछ है। अल्छी गर्दैन क्या। यो सबै उसले नै बनाइदिएको हो, यता उसको साथीहरूको। मेरो चाहिँ यस्तो 3 ड्याङ मात्र बनाएको छु मैले चाहिँ, टक्क लगाएर। अब हामीले यहाँ प्लास्टिक लाउने हो। यहाँ चाहिँ प्लास्टिक लाउनुपर्छ किनभने बाहिर झारहरू कति धेरै पलाउँछ नि त। लाउन आँटेको छौँ। प्लास्टिक नाथो
네네.
पलाएर अब चाहिँ यसरी गरिदिँदैछ ठेटले। यो चाहिँ प्लास्टिक लाउने होइन साथीहरू। मेरो चाहिँ लामो भयो क्या आज चाहिँ। मेरो चाहिँ 3 ड्याङ भएको छ टक्क लगाएर। हिजो अलिअलि पानी परेको थियो नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ मल पछाडिबाट साउको मल चोरेर ल्याएर लगाइदिएको टक्क लगाएर। यो चाहिँ प्लास्टिक यसरी लाउनुपर्छ है। यहाँ कोरियामा सबै यसरी नै लाउँछन्, किनभने सबै झार पलाउँछ नि त। झार उखालिराख्नुभन्दा त बरु यो प्लास्टिक लायो, झार पनि पलाउँदैन, ढुक्क हुन्छ। नलाउनु मायालाई गरेपछि त गरेको गरेकै हुन्छ क्या साथीहरू। गरेन भने गरेको नगरेको नगरेकै हुन्छ, गऱ्यो भने गरेको गरेकै हुन्छ। टक्क लगाएर उसले गरिदियो। यस्तो भएको छ, यस्तो टक्क लगाएर होइन गाइज। अलिअलि दुःख गरेको काम लागिगयो। लागेर पो परदेशीको हजुर। त्यसो यो ठेडुवा कुन छन्। बल्ल बल्ल सकियो साथीहरू, फाइनल्ली ठेटले मलाई सघाएर फाइनल्ली सकियो। मेरो टिन ड्याङ सकिएको छ। प्लास्टिक डाउन चाहिँ मैले अगाडि गरेको थिएँ, उसले सघाइदियो होइन, सकियो। हाम्रो चाहिँ यहाँनिर चाहिँ यस्तो प्लास्टिक लगेर जाँदैछ ठेडुले। अनि अब मेरो पनि काम सकेको छ। अब मेरो पनि यो पुऱ्याउनु जानुपर्ने यो, अनि टक्क लाएर होइन साथीहरू, यहाँ मल ल्याएको भोटेले। फाइनल्ली मेरो आजको काम छुट्टी भएर आएको मेरो काम चाहिँ सकिसक्यो साथीहरू। अब चाहिँ म के के गर्छु, खान्छु होला। सुरुमा चाहिँ कस्तो भोक भोक लागेको छ। अब जाम हाम्रो किचनतिर टक्क लाएर। यो चाहिँ एउटा खोस देख्न सक्नुहुन्छ। आज चाहिँ टक्कै यहाँ पनि सबै यो बारी पनि जोतेको छ। अब यहाँ पनि धान रोप्नुको लागि जोतिरहेको होला टक्क लाएर होइन। हाम्रो करेसा बारी, हाम्रो बिरालो म्याउ। अस्ति नै भात दिएको आएन यिनीहरू, मलाई साउले नदिनु भनेर भनेको छ, त्यही भएर पनि खाएन भने डर लाग्छ क्या। टक्क गइन्छ भित्र। आज त लुगा पनि धुनु लाउनु पर्ने। अब यो चाहिँ मेरो कोठाको हाल चाहिँ यस्तो छ है, केही पनि उयो गरेको छैन। लुगा धुन लाउनु पर्ने। अनि यो रहेछ मेरो सुत्ने ठाउँ। हेलो साथीहरू, म चाहिँ भर्खर कामबाट आएको होइन। अनि मैले चाहिँ अस्ति खुपाङबाट मगाइरहेको थिएँ। के हो यसको नाम चाहिँ के हो? ए, म चाहिँ यो टिकटकमा सबैले युज गरेको देखेर म पनि कस्तो हुन्छ भनेर एकचोटि ट्राई गर्नु पऱ्यो भनेर क्या टक्क लाएर मगाएको। म तपाईँलाई देखाउँछु ल खोलेर कस्तो रहेछ यो। यो चाहिँ मेरो अस्ति नै आइरहेको थियो नि त, तर त्यहाँ मैले नामै राम्रोसँग हेरेको थिइनँ नि त के हो भनेर। अनि यो चाहिँ टक्क आइसकेको छ होइन, अस्ति नै आएको थियो, 2-3 दिन अगाडि नै मैले देखिरहेको थिएँ, तर मैले त्यहाँनिर मेरो भनेर मैले उयो नै नामै हेरेको थिइनँ क्या कसको कसको भनेर। अनि यो चाहिँ के पो भन्छ हौ, प्रायः मैले टिकटकमा देखिरहेको क्या एकदमै। अनि त्यही भएर मैले पनि टक्क अर्डर गरेको छु। टक्क यो चाहिँ झन्डै 10,000को कोरियन वान, नेपाली 1,000को। खै यो चाहिँ कस्तो हुन्छ हौ? यो चाहिँ यस्तो रहेछ, यस्तो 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 गर्दै गरेको मैले देखेको थिएँ। मेरो त यस्तो छ, अब अनुहार पनि चुच्चो ढ्याप्रो न ढ्याप्रो छ, अब यसले गर्दा चुच्चो चुच्चो हुन्छ कि। यो चाहिँ मार्बलको होला सायद, यस्तो छ।
टक्क लगाएर अब यसले चाहिँ यसो यसो गर्नु के, यसो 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 के ओइल मसाज गरेर यसो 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 गरेको देखेको थिएँ मैले, यस्तो यस्तो। बा मेरो नि अनुहार अलिकति राम्रो भइहाल्छ कि यो लगाएर। यो चाहिँ एकदम उयो छ क्या, मार्बलको लागि एकदम चिसो न चिसो छ। टक्क फाइनली आइपुगेको छ साथीहरू मेरो अनुहार मसाज गर्ने। यसको नाम त मलाई राम्रोसँग थाहा छैन, anti ageing facial massage gift set भनेको छ। तर कसले दिन्छ र गिफ्ट त आफै किन्ने हो, आफै किनेको हो मैले चाहिँ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई नि अनुहार अलिकति के अरे एन्टी एजिङ सुरु भइसकेको छ भने चाहिँ यस्तो युज गर्नु होला। अलिकति सागसब्जी रोपी खाने बनाएर आएर खाना खाएर पनि अनि म चाहिँ नुहाएर ओछ्यानमा टक्क लगाएर बसिरहेको छु, ढल्किरहेको छु। अब चाहिँ मेरो यहाँ बाहिर आज सफा गर्नुपर्ने काम भएको कारणले म चाहिँ यतिकै बसिरहेको छु। बाहिर त अरूहरूले खाना बनाउँदैछ नि त, त्यही भएर उनीहरूले बनाइसकेको छैन। सो म चाहिँ खानासाना खाएर सबै काम सकेर बसिरहेको छु साथीहरू। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचक साथ अहिलेलाई चाहिँ बाई बाई साथीहरू।